हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 0.07 अङ्कले सानो अङ्कले बढेर 1980.34 मा गएर बन्द भएको छ। लगभग अनचेन्ज रहेको छ नेप्से। र हामीले सेक्टर वाइज हेर्छौँ भनेदेखि सेक्टर वाइजमा चाहिँ बजारमा केही मोमेन्टमहरू देख्न पाएका छौँ हामीले है। बजार त्यस्तो ओभरअल नेप्सेमा चेन्ज नदेखिए तापनि आजको दिनमा फाइनेन्स इन्डेक्स एकदमै राम्रो बढेको छ, 4.17%ले बढेको छ। म्युचुअल फन्ड पनि बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.66%ले बढेको छ। त्यस्तै गरी ब्याङ्किङ सब इन्डेक्स पनि सानो बढेको छ। योभन्दा बाहेकको अरू सबै सब इन्डेक्सहरू चाहिँ आजको दिनमा घटेर बन्द भएको छ है। र अहिलेको बजारमा अहिलेको माहौलमा चाहिँ हामीले नेप्सेलाई मात्र हेर्ने भन्दा पनि विभिन्न कुराहरू भित्र गएर केही कुराहरू स्टडी गरेर अनि त्यसपछि चाहिँ ट्रेडहरू गर्दाखेरि चाहिँ बेटर हुने जस्तो चाहिँ देखिएको छ। अहिलेको अवस्थामा खासमा गर्न के के गर्न सकिन्छ होइन, अब अहिलेको अवस्थामा खास गर्ने के हो त? अब नेप्से हेऱ्यो, नेप्सेको एनालाइसिस त्यही नै छ, 2 हप्ता अगाडि गरेको एनालाइसिस त्यही नै हो, आजको एनालाइसिस त्यही नै छ। भित्रभित्र सेक्टर स्क्रिप्टहरू बढेको बढेको छ, आफ्नो स्क्रिप्ट बढेको छैन होइन। अब नेप्सेलाई मात्र हेरेर स्ट्राटेजी प्लान बनाउने टाइम चाहिँ अहिलेको लागि छैन हेर्नु होइन। जस्तै अघिल्लो बुलतिर नेप्सेलाई हेरेर एउटा स्ट्राटेजी प्लान बनाउँदाखेरि सबै एउटा लगभग लगभग कुनै अलि धेरै बढ्थे, कुनै अलि थोरै बढ्थे, तर नेप्से बढ्दा सबै बढ्थे होइन। अब अहिले यहाँनिर के देख्न सक्छौँ हामीले भन्दाखेरि नेप्से नबढ्दा पनि कतिपय सेक्टरहरू कतिपय स्क्रिप्टहरू चलिरहेको छ, सेक्टर चल्दा पनि त्यो सेक्टरको स्क्रिप्टहरू पनि सेलेक्टिभली चलिरहेको छ भने चाहिँ यो अवस्थामा हामीले के गर्न सक्छौँ त, कस्तो चाहिँ प्लान बनाउन सक्छौँ त, हामीले चाहिँ कसरी चाहिँ स्टडी गर्ने त भन्ने कुरामा चाहिँ म बढी फोकस हुन्छु। नेप्सेलाई हेरेर नेप्सेको एनालाइसिस गरेर यो भयो भने यो गर्ने भन्दा पनि यी सबै कुराहरूमा चाहिँ फोकस भएर आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्नुहोला है। र अब सरस्वती नेप्सेको पनि एकचोटि कुरा गरिहालौँ होइन। नेप्सेको कुरा गर्दाखेरि बजारले रेन्ज सिफ्ट गरेर बसेको छ। पहिला 1800 देखि 2000 को लेभलमा मार्केट साइड वाइज बस्थ्यो भनेदेखि यहाँनिर यो जोनमा साइड वाइज बस्थ्यो तल्लो जोनमा, योपालि माथिल्लो जोनमा साइड वाइज बसिरहेको छ होइन। 2000 देखिबाट चाहिँ यो 2200 को लेभलमा साइड वाइज बसिरहेको छ। यो पोजिटिभ कुरा हो। मार्केटले ठुलो टाइम फ्रेममा रेन्ज अलिकति सिफ्ट गरेको जस्तो हामीले देख्न सक्छौँ। मार्केटले चाहिँ यो लोभन्दा तल जान सकेको छैन। अब नेप्सेलाई आधार बनाउने हो भने 1950 भन्दा माथि रहन्जेलसम्म नेप्से सेफ छ। 1950 भन्दा तल जान थाल्यो भनेदेखि बजारले पुरानो बटम भिजिट गर्ने सम्भावना बढ्छ। 1950 माथि रहन्जेलसम्म ठिकै छ भन्ने एङ्गलले बुझ्नु पर्यो। अब यो नेप्सेलाई हेरेर प्लान स्ट्राटेजी अहिले तत्कालको लागि नबनाउनु होला होइन। मैले चाहिँ त्यही भन्छु, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेक्टरलाई स्क्रिप्टलाई ध्यान दिनु पर्यो होइन। अब यो टप गेनरमा कुन चाहिँ सेक्टरहरू आउँछ होइन, कुन चाहिँ सेक्टर चाहिँ अलिकति गेनरमा आइरहेको छ त्यो कुराहरूलाई तपाईँहरूले नोटिस गर्नु पर्यो। जस्तै अहिले अलिकति ट्रेन्डमा रहेको भनेको फाइनेन्स छ हेर्नु होइन। अब नेप्सेको तपाईँले एकचोटि चार्ट हेर्नुहोस् यसरी होइन, यसरी तपाईँले एकचोटि नेप्सेको यस्तो चार्ट खोल्नुहोस् एउटा, र नेप्सेको चार्ट सँगसँगै तपाईँले फाइनेन्स सेक्टरलाई चाहिँ हेर्नुहोस् होइन। किन चाहिँ सेक्टरल स्टडी र स्क्रिप्ट वाइज स्टडी गर्न अहिले जरुरी छ भनेर हामीले एकचोटि देखाउन जाँदैछु म। तपाईँले यहाँनिर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसरी हेर्नु होला होइन। नेप्सेको चार्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केटमा चाहिँ लोवर हाइज लोवर लोज बनाइरहेको छ होइन। बजारमा चाहिँ बुलिस मार्केट स्ट्रक्चर छैन, बियरिस मार्केट स्ट्रक्चर छ होइन। नेप्सेमा अहिलेसम्मको लागि लोवर हाइज र लोवर लोज बनाइरहेको छ। तपाईँले यतापट्टि फाइनेन्सपट्टि हेर्नुभयो भनेदेखि फाइनेन्सले चाहिँ क्लियरली के गरेको छ त, तपाईँको बुलिस स्ट्रक्चर बनाएको छ होइन। यसरी हायर हाइज र हायर लोज बनाइरहेको छ। अब नेप्सेले आफ्नो 2200 को जोन ब्रेक गर्न सकेको छैन अहिलेसम्म है। नेप्सेको जुन यो 1800 देखि 2200 को लेभलमा माथि र तल गरिरहेको छ। नेप्सेको तपाईँले यो जोन हेर्नुहोस् यसरी, नेप्सेले यो जोन ब्रेक गर्नै सकेको छैन। फाइनेन्सले पनि एउटा यस्तै जोन बनाएको थियो होइन। फाइनेन्स सेक्टरले पनि यस्तै खालको एउटा जोन बनाएको थियो, कहाँनिर बनाएको थियो फाइनेन्स सेक्टरले? यो फाइनेन्सको चार्ट भयो। फाइनेन्स सेक्टरले नेप्सेको 2200 को जस्तै लगभग लगभग यतातिर होइन, लगभग लगभग 2048 फाइनेन्स इन्डेक्स 2048तिर चाहिँ नेप्सेको 2200 को जस्तै जोन बनाएको थियो होइन। के हुने, बारम्बार त्यहाँ पुग्ने खस्ने, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुग्यो खस्यो, फेरि यहाँ पुग्यो खस्यो, यहाँ पुग्यो खस्यो, यहाँ पुग्यो खस्यो, यहाँ पुग्यो, के ड्रप आयो, अब यसरी ब्रेकआउट गरेको छ भनेपछि तपाईँले सेक्टरलाई किन ध्यान दिनु पऱ्यो, सेक्टरको चार्ट एकचोटि खोलेर किन हेर्नु पऱ्यो भन्दाखेरि यसरी हेर्नु, नेप्सेले तपाईँको यहाँनिर यो ब्रेक गर्न सकेकै छैन। फाइनेन्सले तपाईँको यहाँनिर ब्रेक गरेर पनि एउटा एग्रेसिभ, एकदमै एग्रेसिभ र्याली दिनदिनैको ग्रिन क्यान्डल यसरी तपाईँले 4 दिनसम्म चाहिँ एग्रेसिभ बढेको छ फाइनेन्स। भनेपछि तपाईँहरूले चाहिँ यसरी सेक्टर वाइज एकचोटि हेर्नु पऱ्यो होइन। नेप्सेलाई मात्र हेर्ने, नेप्से बढेको छैन भनेर हेर्ने, नेप्से त अब तपाईँको हिजो पनि बढेको छैन खासै, अब आज पनि खासै बढेको छैन होइन। अब अलिअलि कुनै दिन हरियो कुनै दिन रातो भइरहेको छ, खासै त्यस्तो एग्रेसिभ चेन्ज छैन। अब हिजो नेप्से 14 अङ्कले बढेको छ बढ्न चाहिँ, अब आज तपाईँको 0.07 अङ्कले बढेको छ होइन। हिजो 14 अङ्कले बढेको पनि त्यस्तो एग्रेसिभ होइन, तर हिजो 14 अङ्कले नेप्से बढ्दै गर्दा पनि फाइनेन्सको कतिपय इस्युहरू चाहिँ सर्किट लेभलमा कारोबार गरेको थियो भने चाहिँ चार्ट एकचोटि खोलेर हेर्नु पऱ्यो होइन। कुन सेक्टरले चाहिँ तपाईँको यो नेप्सेको 2200 को जोन जस्तै चाहिँ तपाईँको सबै सेक्टरले जोन बनाएको छ। जस्तै अब यहाँनिर मैले एक्जाम्पलको लागि डेभलपमेन्ट ब्याङ्क सेक्टर लिएँ होइन। अब डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि नेप्सेको 2200 को जोन जस्तै एउटा जोन छ, हेर्नु यो जोन छ होइन, नेप्सेको 2200को जोन जस्तै यो एउटा जोन छ। यो जोनलाई डेभलपमेन्ट ब्याङ्क सेक्टरले ब्रेकआउट गरिदियो भनेदेखि तपाईँले चाहिँ के गर्नु पऱ्यो, त्यति बेला अब डेभलपमेन्टमा चाम आउनु लाग्यो भन्ने एङ्गलबाट बुझ्नु पऱ्यो। अथवा डेभलपमेन्ट सेक्टरले यहाँनिर चाहिँ हायर हाइज हायर लोज बनाउन थाल्यो भनेदेखि यसरी हायर हाइज हायर लोज बनाउन थाल्यो भनेदेखि डेभलपमेन्टतिर अब जानु पऱ्यो भनेर हेर्नु पऱ्यो। र यो तरिकाले चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर आएर चाहिँ यसरी सेक्टर वाइज हेर्नुहोस् होइन, नेप्सेलाई मात्र नहेर्नुहोस्, सेक्टर वाइज हेर्न सकियो। जस्तै अब यो फाइनेन्सकै कुरा गर्ने हो भनेदेखि अब यसले चाहिँ जस्तै लास्ट सेसनमा मैले धेरै दिन बिचमा भिडियो बनाएन, खासै अपडेट थिएन होइन, अब जे कुराहरू भनिएको थियो त्यही भ्यालिड थियो। फाइनेन्समा चाहिँ यहाँनिर के छ त भन्दाखेरि यो यसलाई ब्रेकआउट गरेको थियो र ब्रेकआउट गरिसकेपछि ब्रेकआउटमा किन्ने भए पनि अथवा तपाईँको यतातिर यो ट्रेन्ड लाइनतिर किन्ने भए पनि नेप्से यो फाइनेन्स सेक्टर चाहिँ बढे पनि घटे पनि किन्न सकिन्छ। किन भन्दाखेरि यो 2200को जोन जस्तै फाइनेन्सको एउटा जोन थियो, त्यो जोनलाई चाहिँ फाइनेन्सले ब्रेकआउट गरेको छ भनेदेखि यहाँसम्म रिट्रेसमेन्ट आए पनि यहाँ तलसम्म रिट्रेसमेन्ट आए पनि किन्न सकिन्छ भन्ने कुरा गरिएको थियो। अब यसमा र्याली छुट्यो भनेदेखि अब के गर्ने त भन्दाखेरि दिनदिनै चार्ट हेर्नु पऱ्यो, सेक्टरको चार्ट हेर्नु पऱ्यो अनि यसरी स्टडी गर्नु पऱ्यो। यो भयो सेक्टरको कुरा है। अब स्क्रिप्ट कुन कुनमा जाने त होइन, अब जस्तै अब फाइनेन्समा त बढिसक्यो, अब माथि गएर किन्ने नकिन्ने, स्टपलस राखेर किन्ने के गर्ने त्यो आफ्नो डिसिजन लिनु होला। फाइनेन्स सेक्टर अझै पनि बुलिस देखिन्छ, करेक्सन आयो भनेदेखि करेक्सनलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन पर्ने देखिन्छ, तपाईँको बेच्नलाई हतार नगर्ने र करेक्सनलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन पर्ने जस्तो देखिन्छ फाइनेन्स सेक्टर अहिले तत्कालको लागि होइन, एकदमै बुलिस देखिएको छ होइन। अब तपाईँले अब त्यो सेक्टरको स्क्रिप्ट चाहिँ कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँ यो ट्रेडिङ यो अल्फा स्क्रिनमा जानु, नेप्सेमा लिस्टेड सेक्युरिटिजमा जानु, सरी यो स्टक अल्फा स्क्रिनमा गएर स्टक स्क्रिनरमा जानु, त्यसपछि यो स्टक हिट म्याप लाइभ भन्ने अप्सनमा जानु होइन। तपाईँले कुनै पर्टिकुलर सेक्टर देख्नुभयो होइन, मैले यही सेक्टरको यही किन्नुहोस् भन्न खोजेको अहिले केही पनि होइन। तपाईँले जस्तै डेभलपमेन्ट ब्याङ्कमा त्यो नेप्सेको 2200को जस्तै जुन जोन बनेको छ त्यो तपाईँले ब्रेकआउट हेर्नु पऱ्यो, अथवा तपाईँको अर्को नन लाइफमा भयो, लाइफमा भयो, के केमा छ होइन, कुनले चाहिँ ट्रेन्ड लिन थाल्छ, कुन सेक्टर चाहिँ बढ्न थाल्छ त्यो कुरा हेर्नु पऱ्यो। यहाँ आएर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो सेक्टरमा टर्नओभरमा केमा आएको छ त होइन। जस्तै भोलि पर्सि तपाईँको यहाँनिर के भइदियो भन्दाखेरि चाहिँ ल कमर्सियल ब्याङ्कै भइदियो, ल कमर्सियल ब्याङ्कले नै त्यो सप्लाई त्यो जोन एउटा जोन जुन मैले कुरा गरेँ अघि त्यो जोन ब्रेक गऱ्यो भनेदेखि कमर्सियल ब्याङ्कमा सबभन्दा ठुलो बक्स कुनको बनेको छ त्यो कुरा हेर्नु पऱ्यो। अथवा डेभलपमेन्ट ब्याङ्कमा हुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा ठुलो बक्स के को बनेको छ त्यो कुरा हेर्नु पऱ्यो। अब फाइनेन्समा छ भने फाइनेन्समा त्यो सबभन्दा ठुलो बक्स के को बनेको छ त्यो कुरा हेर्नु पऱ्यो भनेपछि त्यो सेक्टरमा सबभन्दा धेरै टर्नओभर केमा आइरहेको छ होइन। अब यहाँनिर टप टर्नओभरमा आएर नेप्सेको वेबसाइटमा आएर टप टर्नओभरमा आएर चाहिँ तपाईँको त्यो सेक्टर ट्रेन्डमा छ भनेदेखि टप टर्नओभरमा आएको स्क्रिप्टलाई बढी फोकस गर्दा पनि फरक परेन होइन। तर त्यो सेक्टरभित्रको कहिलेकाहीँ टप टर्नओभरमा नदेखिन सक्छ, अलिक तल देखिन सक्छ, अरू सेक्टरको परिदिन सक्छ। अनि तपाईँलाई सेक्टर वाइज हेर्न मन छ भनेदेखि अघि मैले भनेको तरिकाले नेप्से अल्फामा आउनु पऱ्यो, अल्फा स्क्रिनमा आउनु पऱ्यो, स्टक स्क्रिनरमा आउनु पऱ्यो अनि स्टक हिटम्याप लाइभमा आउनु पऱ्यो। र जुन सेक्टरले चाहिँ एउटा सप्लाई जोन ब्रेक गर्छ, higher highs higher lows तपाईँको बनाउन थाल्छ होइन, अनि अलिकति तपाईँको यो सप्लाई जोनभन्दा माथि पस्न थाल्छ अथवा तपाईँको कुनै फेभरेट इन्डिकेटरहरूले बाई सिग्नलहरू जेनेरेट गर्न थाल्छ भनेदेखि त्यसमा चाहिँ टर्नओभरमा कुन आएको छ त, सबैभन्दा धेरै कारोबार कुनमा भएको छ, त्यसमा खेलाडी लागेको हुनसक्छ, त्यसमा धेरै लगानीकर्ताको पार्टिसिपेसन हुनसक्छ भनेदेखि त्यो सेक्टरको त्यस्तो खालको स्क्रिप्टमा चाहिँ गर्नु पर्यो। यति स्टडी चाहिँ अहिलेको अवस्थामा गर्नैपर्छ। नेप्सेलाई कुरेर नेप्से कति बेला 3200 पुग्ला भनेर कुरेर अहिले बसेर काम छैन। हेर्नु बजारमा तपाईँको स्क्रिप्टहरू धेरैवटा स्क्रिप्टहरूले चाहिँ होइन, तपाईँको अब म यहाँ स्क्रिप्ट वाइज नाम लेख्दिनँ, जस्तै फाइनेन्स सेक्टरकै कतिपय स्क्रिप्ट हेर्नुभयो भनेदेखि धेरैवटा 4-5वटै स्क्रिप्ट चाहिँ आफ्नो अल टाइम हाईको नजिक छ, कुनै कुनैले आफ्नो अल टाइम हाई ब्रेकआउट गरिसकेको छ, थोरै कुनैले ब्रेकआउट गर्ने त तर्खरमा छ। भन्नुको मतलब नेप्से 2000मै हुँदाखेरि चाहिँ 3200को लेभलमा जहाँ स्टकको प्राइस थियो त्यसको आसपासमा त्योभन्दा 5-7% तर ठ्याक्कै टुप्पामा त कसैले पनि किनेको हुँदैन भनेपछि लगभग लगभग मान्छेहरूको लस कभर भएर तलतिर किन्नेहरूले राम्रो प्रफिट जेनेरेट गरिसके। हेर्नु एकदम सुपर बुल नै आइसक्यो होइन। अब स्क्रिप्टहरू 3 गुणा जति पनि भइसक्यो भनेपछि नेप्सेलाई मात्रै हेरेर बस्ने बेला छैन अहिलेलाई। सेक्टर हेर्नुहोस्, सेक्टरभित्र पनि स्क्रिप्ट हेर्नुहोस्, कुनमा अलिकति धेरै कारोबार हुन्छ त्यो कुराहरू नोटिस गर्नुहोस् र एकदमै तपाईँको एकदमै राम्रोसँग स्टडी गरेर बुलमा त हेर्नु जसले पनि कमाउँछ। ओभरअल सबै ओभरअल नेप्सेमा बुल आयो भनेदेखि केही स्टडी गर्नु पर्दैन, तपाईँ एउटा सेयर किन्नुहोस्, चुप्प लाग्नुहोस्, बस्नुहोस्। अनि जब अलिकति बजार एग्रेसिभली घट्न थाल्छ, अलिकति माहौलहरू बाहिर पनि अलिकति माहौलहरू बिग्रिन थाल्छ, त्यसपछि सेयर बेच्नुहोस्, निक्लिनुहोस्। बुल आइसकेपछि कमाउन केही गर्नै पर्दैन। तर बुल ओभरअल इन्डेक्समा बुल नआउँदा पनि भित्र सेक्टरमा स्क्रिप्टमा बुल आएको हुन्छ, बुल आएको छ, यो इक्जाम्पल देखाइसकेको छ। जस्तै फाइनेन्सले देखाएको छ, अलि अगाडि लाइफ इन्सुरेन्सले, नन लाइफ इन्सुरेन्सले देखाएको थियो, लाइफ नन लाइफ पनि आफ्नो बटमबाट कतिपयहरू डबलसम्म भएको छ, जस्तै एनआइसिएलहरू डबलसम्म भएको छ। कतिपय माइक्रो फाइनेन्सहरू पनि अहिलेको अवस्थामा तपाईँको आफ्नो बटमबाट चाहिँ जस्तै जिएलबिएसएलहरू अरू अरू लघुवित्तहरू पनि धेरै लघुवित्तहरू चाहिँ तपाईँको आफ्नो रेटबाट चाहिँ डबलभन्दा पनि मासतिर छ, आफ्नो बटमबाट चाहिँ डबल त्रिबल भइसकेको छ भनेदेखि अब यो नेप्सेलाई हेरेर त्यसपछि मिडल ब्यान्ड ब्रेकआउट गरेपछि किन्छु, तपाईँको यो सप्लाई जोन ब्रेक गरेपछि किन्छु भनेर नेप्सेलाई मात्र हेरेर गरियो भनेदेखि अहिलेको अवस्थामा गाह्रो पर्न सक्छ। त्यही भएर अलिकति स्टडी गरौँ होइन, टर्नओभरमा के के सेयर आउँछ, कुन चाहिँ सेक्टरले चाहिँ ब्रेकआउट गर्छ, कुन चाहिँ सेक्टरले चाहिँ सप्लाई जोनभन्दा माथि बस्न थाल्छ, कुन चाहिँ सेक्टरले हायर राइज हायर लोज बनाउन थाल्छ, यो कुराहरू भित्र गएर इनडेप्थमा एनालाइसिस गरियो भनेदेखि तपाईँको 3200 कुर्नु पर्दैन। बजार अहिले पनि तपाईँको भित्र सेक्टरमा स्क्रिप्टमा 3200 बजार पुग्दाखेरिको भन्दा पनि एग्रेसिभ बुल चाहिँ हामीले अहिले देखिरहेका छौँ भनेदेखि भित्रभित्र स्टडी गर्ने बानी चाहिँ बसाल्नु पर्यो है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।